रेकर्डिङ छु। सो ओके, यो फ्राइडे चाहिँ हामी ग्याप गर्छौँ है। तपाईँहरूलाई चाहिँ टाइमको इस्यु हुन्छ, त्यही भएर मैले भनेको थिएँ नि हाम्रो फ्राइडे चाहिँ ग्याप चाहिन्छ। सो यसकै लागि हो ल, तपाईँहरूले भ्याउनुहुन्न। अब सबैजना वर्किङ प्रोफेसनलै हुन्छ धेरै जस्तो हाम्रो इन्स्टिच्युटमा। सो अलिकति गाह्रो गाह्रो नै हुन्छ प्र्याक्टिस गर्न। सो फ्राइडे चाहिँ हाम्रो अफ गर्छौँ, फ्राइडे र स्याटरडे, त्यही भएर है।
हस् सर।
सर, तपाईँसँग यसको कमान्डहरू सबै तपाईँसँग पिडिएफ फाइलमा छ सर? यसको जति पनि कमान्ड हुन्छ नि युज हुनेहरू।
अब त्यो सबै त मसँग छैन है सुमितजी। अब त्यो कस्तो गर्ने भन्दाखेरि हेल्पै गर्ने होला हामीले पनि।
जुन जुन छ त्यो चाहिँ पठाइदिनु न सर मलाई, तपाईँसँग भएको जति नै।
अब जस्तै यसरी एनम्याप गरेर होइन, तपाईँले एनम्यापको चाहिएको छ भने यसरी हेल्प गर्नु न, सबै आइहाल्छ। मैले युज गर्ने भन्दा धेरै आउँछ। अब यहीँभित्र मैले नै युज गर्ने हो, सबै युज गर्दिनँ, बुझ्नु भएन
हजुर हजुर सर।
है। सबैले म्याक्सिमम् गर्ने चाहिँ यही नै हो। अब गर्दा गर्दै गर्दा गर्दै तपाईँले बिस्तारै थाहा हुन्छ क्या, कुन कति बेला गर्ने नगर्ने थाहा हुन्छ।
उम्,
जस्तो आज एउटा कमान्ड युज गरेर भोलि हुँदा त्यो 2-3 दिनमा पछि त्यो कमान्ड बिर्सेर जाने रहेछ क्या सबै भयो।
अँ, युज गर्दैन भने अब मेरो पनि त कति मिस्टेक भइरहेको हुन्छ नि बेला बेला होइन। सो अब टुलमा पनि फरक पर्छ।
उम्,
तपाईँहरूले पढाउने बेला दुई तिनवटा टुल देखाउनु पर्ने हुन्छ, मैले जहिले दुई तिनवटा टुल चलाउँदिनँ नि त। सो त्यस्तो नि कन्डिसनहरू आउँछ ल है।
उम्,
तर पढाउने बेला त तपाईँहरूले मल्टिपल अप्सन्सहरू त देखाउनु पर्ने हुन्छ
उम्,
है। सो त्यसले गर्दा चाहिँ अब अलिकति इस्यु नै हुन्छ यो प्र्याक्टिस भएन भने चाहिँ। अब सबै टुलको प्र्याक्टिस गरेर त म पनि बस्दिनँ होला होइन।
उम्।
सो यो चाहिँ अब ह्युम्यान नेचरै हो भनौँ न अब होइन। सो यो हेल्प गरेरै गर्दा हुन्छ। म्याक्सिमम् टाइमले तपाईँले हेल्प गर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन, कुन कमान्ड कहाँनिर चल्छ के चल्छ। जस्तै एफटिपीको चाहियो भने एफटिपी एच गरिदिनुहोस् होइन, एफटिपीमा यसरी रन गर्न मिल्छ हाम्रो, बुझ्नुभयो
हजुर सर।
सुमितजी होइन। अब नेट क्याटको गर्नुहुन्छ भने नेट क्याट हेर, हामीले यति मात्रै गरेका छौँ। अब यहाँबाट थाहा हुन्छ तपाईँलाई के चाहियो, लोकल पोर्ट नम्बरलाई चाहियो कि होइन, के के दिनुहुन्छ है। सो हामीले सबै त गर्दैनौँ हामीले पनि होइन, म्याक्सिमम् गर्दै गर्दैनौँ। यहाँबाट तपाईँको दुई तिनवटा कमान्ड मात्रै गर्छौँ, ठिक छ। अब युडिपी हामीले धेरै जस्तो गर्दै गर्दैनौँ, गर्ने भनेको टिसिपी नै हो। अस्ति पनि हेर्नुभयो तपाईँहरूले, अब हामीले चाहिँ म्याक्सिमम् टिसिपी नै गर्छौँ। अब अस्ति नै वायर सार्कमा पनि मैले टिसिपी फाइलहरू मात्र देखाएको थिएँ होइन एनम्यापबाट है। तर गर्न चाहिँ मिल्छ, एसयु गरेर हजुरको युडिपी गर्न मिल्छ। जस्तै एनम्याप गरेर हजुरको हेल्प गर्नुभयो भने, एसयु गर्नुभयो भने युडिपीको लागि छुट्टै हुन्छ क्या। खासैमा हामीले युडिपी धेरै जस्तो टाइममा गर्दैनौँ। अब हजुरको टार्गेट नै युडिपीवाला हो भने चाहिँ हामी गर्छौँ होइन। इभन हजुरको कति प्रायः जस्तो टाइममा एसयु गर्ने ल युडिपीको हामीले यो गरेका थियौँ ल, हामीले अरू अरू गऱ्यौँ, एसटीहरू गऱ्यौँ, एसएसहरू गऱ्यौँ, एसएक्सहरू गऱ्यौँ, यो गऱ्यौँ यो गऱ्यौँ होइन।
उम्,
अनि यो सबै मोटामोटी तपाईँको यही मेन्सन छ कस्तो टाइपको गर्ने हो। अब सबै गरिराख्नु पर्छ नि भन्ने हुँदैन, बुझ्नुभयो? हेलो
हजुर सर।
है। इभन तपाईँको के अरे सिएच हजुरको चाहिँ कोर्स सिलेबसमै सबै यो कमान्डहरू युज गरेर छैन ल, किनकि यति सबै कमान्ड्सहरू तपाईँले कहीँ पनि युजै गर्नुहुन्न है। सबै एकैताल युजै गर्दैन क्या कहीँ पनि कसैले पनि। म्याक्सिमम् तपाईँको डिपेन्ड्स अपन हजुरको लेभल होइन, कति कमान्डहरू गर्नुहुन्छ कति गर्नुहुन्न, अब डिपेन्ड्स अपन हजुरको हट्दै जान्छ त्यो अनुसार।
उम्,
जस्तै यहाँनिर अब प्रिभिलेजहरू छ, प्रिभिलेजहरू हामीले सकेसम्म यहाँबाट हटाउँदैनौँ, अर्को टुलमा सिफ्ट हुन्छौँ क्या, त्यस्तो सिचुएसन नै आउँछ है। प्रिभिलेजहरूको लागि अरू कुराहरूको लागि हामी डिफ्रेन्ट डिफ्रेन्ट हजुरको टुल्सहरूमा चाहिँ स्विच गर्छौँ क्या है। जुन टुल जेको लागि बनायो मेन चाहिँ त्यसको फुल्ली युटिलाइजेसन भन्दा पनि जेको लागि कोर उसको युटिलाइजेसन हो त्यो चाहिँ कोर कन्सेप्टहरू चाहिँ लिन्छौँ अनि अगाडि बढ्छौँ अर्को टुलहरूमा, जसले इजिली तपाईँहरूले चाहिँ मोर हजुरको सजिलो पारिदिन्छ है। जस्तै यहाँनिर हामीले एनम्यापमा नर्मल गर्दैनौँ होइन, जति बेला स्क्रिप्ट युज गर्ने बेला त्यति बेला स्क्रिप्ट नै युज गर्छौँ, म्यानुअलको लागि म्यानुअल गर्छौँ। जस्तै तपाईँको के गर्नुपर्ने हो भन्दाखेरि तपाईँको लोकेट होइन, हामीले लोकेटको अलरेडी पढिसकेका छौँ। अब स्क्रिप्ट गर्नु पऱ्यो भने यसलाई हाइड गरिदिन्छु। ओके, लोकेट गर्नु एन्ड then तपाईँको के गर्नुपर्ने हुन्छ हाम्रो स्क्रिप्टको लागि nmap slash scripts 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 है। अब त्यसपछि कुन चाहिँ चाहियो तपाईँले यतिकै डाइरेक्ट गर्नुहुन्छ भने डाइरेक्ट तपाईँको टोटल स्क्रिप्ट आइदिन्छ होइन। अब फिल्टर गर्नुपर्ने छ भने हाम्रो के गर्ने, ग्रेप गर्ने, एफटिपी चाहिएछ भने एफटिपी गर्ने, हामीले नर्मल एफटिपीको गरिरहेको थियौँ, बुझ्नुभयो? यति त गरेको अहिलेसम्म, ठिक छ। हेलो
हजुर सर।
है सुमितजी, ठिक छ?
केही गाह्रो भइरहेछ? होइन, त्यो कमान्डहरू त गर्दा गर्दै थाहा हुन्छ ल हजुरहरूलाई, त्यस्तो साह्रो झन्झट हुँदैन। खासमा हामीले पढाउन चाहिँ मल्टिपल तपाईँहरूलाई धेरै टुल पढाइदिन्छौँ होइन, मिन्स।
र
हजुर भन्नु त। अनि घरिघरि चाहिँ कन्फ्युजन पनि होला होइन। खासमा नेट क्याटबाट पनि उयो हो, हामीले एफटिपीबाट गर्दा पनि उयो हो होइन। सो तर हामीले अब फेरि यो नेट क्याट र एफटिपी पनि युज गर्दैनौँ।
कहाँबाट?
खासमा मेटास्प्लोइटेबलबाट चाहिँ हामीले यो युज गर्छौँ, त्यो मेटास्प्लोइटेबल फ्रेमवर्क आज हामी पढ्छौँ, मेटास्प्लोइटेबल फ्रेमवर्क के हो है। सो त्योभन्दा पहिला हामीले के गर्छौँ त, तपाईँको यहाँनिरको सबै चलाएर हेर्छौँ है त। एकताल एनम्याप गर्छु म, एनम्याप एन्ड then तपाईँको कति छ, 192। हजुरकोमा चाहिँ फरक होला ल, मेरोमा फरक हुन्छ, 192.168.35.130 मेरोमा।
कमान्ड not फाउन्ड भन्यो भने के गर्ने सर यसमा?
त्यसपछि के चाहिँ?
कमान्ड not found भन्यो भने?
कति बेला कमान्ड not found?
खै तपाईँको त्यही, तपाईँले जे लेखे त्यही लेखेको आएन त नि।
यो कमान्ड लेख्दा?
अँ।
यो कमान्ड लेख्दा तपाईँकोमा यो लोकेट चाहिँ बाई डिफल्ट हुँदैन भनेर मैले अलरेडी भनिसकेको छु पहिलेको क्लासमा। यो इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले केबाट गर्नु भन्दाखेरि यो चाहिँ हाम्रो कालीमा चाहिँ बाई डिफल्ट हुन्छ है।
ए।
सो त्यही भएर अलिअलि फरक हुन्छ भनेर भनेको थिएँ नि होइन।
उम्, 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 हो।
सो त्यही भएर प्यारोटको लागि प्यारोटै हामी पढौँ, किनकि तपाईँहरूको एक्जाममा पनि फर्दर तपाईँहरूलाई सजिलो होला। सो यसको लागि के गर्नु, एपिटी गेट इन्स्टल होइन, अरू गेट नलेख्दा पनि हुन्छ अहिले खासै तपाईँको यो म्याटर गर्दैन आजभोलि चाहिँ, पहिला चाहिँ लेख्नुपर्ने हुन्थ्यो।
इन्स्टल।
एपिटी इन्स्टल एमलोकेट अर तपाईँको के गर्नु, पिलोकेट, यो दुईटा मध्ये एउटा गर्नु होइन हुन्छ, बुझ्नुभयो।
एमलोकेट।
अनि त्यसपछि अपडेट डिपी गर्नु
अनि वाइ थिच्ने हो सर?
हजुर, अनि वाइ थिच्नु, यस गर्ने ल। डाइरेक्ट तपाईँको त्यस्तो हुन्छ भने कुनै पनि इन्स्टल गर्दा होइन तपाईँ डाइरेक्ट यहीँनिर वाइ थपिदिनु ल, माइनस why सुरुमै है। यो के अरे APT update Y and N APT upgrade अनि हाइफन why, यो सुरुमै गरिदिनु। सो that तपाईँको फर्दर हजुरलाई चाहिँ के गर्छ भन्दाखेरि बाई डिफल्ट उसले यस नै भन्छ क्या। मेरो जति बेला पनि जुन क्वेसन हजुर लाइक आउँछ अब that is always yes भनेर त्यसलाई चाहिँ further default by default yes बनाएर अगाडि बढिदिन्छ, नत्र मल्टिपल क्वेसनहरू सोधिरहेको हुन्छ हामीलाई है।
एपिटी अपडेट why.
फाइल साइज यति यो गर्छौँ त्यो गर्छौँ त्यो सर्टेन चेन्जेस गर्छौँ त्यो भन्छ, त्यसले यस गर्ने हो, बुझ्नुभयो होइन। हामीले विन्डोजमा do you want to install होइन भने जस्तै हो, बुझ्नुभयो। ठिक छ
यसको वाइ।
है। सो ओके, यति गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई अब के चाहियो होइन, हामीलाई पोर्ट पर्टिकुलर पोर्टको लागि अहिले गरिरहेछौँ, that means हाम्रो पोर्ट 21, ठिक छ।
एपिटी।
यो तपाईँले स्पेस दिएर लेख्नुहोस्, जसरी लेख्नुहोस् होइन, हाम्रो यो लिन्छ है त। सो पोर्ट पछि चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि हामीले स्क्रिप्ट युज गर्छौँ, that's why hyphen hyphen अनि त्यसपछि एसभी पनि हालिदिउँ होइन, हाम्रो सर्भिस भर्जन। If तपाईँहरूलाई एउटैमा सर्भिस भर्जन चाहिएको छ भने, चाहिएको छैन भने हाम्रो परेन ल है। भरभोसिटी पनि तपाईँले डिटेल हेर्नु छ भने चाहियो, नभए परेन, ठिक छ यति सबै। अनि हाइफन हाइफन स्क्रिप्ट्स है। अब स्क्रिप्ट्समा चाहिँ कुन युज गर्नु पर्यो, तपाईँले फुल लोकेसन हाल्दा पनि हुन्छ है, इभन तपाईँको फुल लोकेसन कपी गरेर हाल्दा पनि हुन्छ। मैले के गर्छु भन्दाखेरि फुल लोकेसन हाल्दिनँ, हजुरको के हाल्छु त, यो भनेको के हो कसले बुझ्नु भएन?
अल। अल।
अल हो ल, किनकि यहाँनिर तपाईँको एफटिपी नै भएको भए मैले एफटिपी पछि स्टार्ट गर्थेँ, यहाँनिर टी भएको भएर यो पनि हाम्रो के हुनु पर्यो, हाम्रो इन्क्लुड गर्नु पर्यो होइन त, बुझ्नुभयो। That's why there is star and FTP and then again star है। And will run this command. के भयो, अनरिकगनाइज अप्सन स्क्रिप्ट्स, स्क्रिप्ट होला ल। अब यस्तै हो, यो कमान्डहरू चाहिँ तलमाथि हुन्छ नि है अलिअलि,
E 21 dash S.
किनकि सेम कमान्ड हुनुपर्ने हुन्छ, त्यसले गर्दा हाम्रो फरक पारिदिन्छ है। अब कति हजुरको चाहिँ यहाँनिरबाट कति स्क्रिप्टहरू चल्दैन ल, सो that's why तपाईँको के आउँछ एफटिपी बाउन्स होइन, अरू त्यो port response 500 illegal port command भनेर त्यो चल्दैन कति। हामीले अस्ति नै हेरेको थियौँ नि, प्रो एफटिपिडी ब्याकडोर डट एनएससी चलेको थिएन होइन, जबकि तपाईँको के चलेको थियो, यो एफटिपिडी भिएस एफटिपिडी ब्याकडोरवाला चलेको थियो, ठिक छ।
हँ?
यो त चल्दैन किन भन्दाखेरि यसमै देखाएको थियो नि 2011को हाम्रो यो सिभिईमा चाहिँ काम गर्छ, तपाईँको यो काम गर्दैन, यो पुरानो सिभिई हो, ठिक छ। सो अहिले आउन दिनु अनि फेरि हामी डिस्कसन गर्छौँ। तपाईँहरूले कतिजनाले हिजो राम्ररी ख्याल गरेर हेर्नु भएको थियो, सो त्यो रिभिजन भएको होला हजुरहरूलाई, मैले अहिले भर्खरै भनेको। टाइम चाहिँ लिन्छ ल, निकै टाइम लिन्छ है।
One address one was up scan.
तपाईँहरूले अब झन्झन बुझ्न मन छ भने के गर्ने त, हामी एउटा एउटा गरेर हेर्ने होइन, एउटा एउटामा कसरी कसरी काम गर्दो रहेछ अनि झन् डिटेलमा बुझ्नुहुन्छ है। इभन तपाईँको एसएसएचहरूमा हामी जान्छौँ होइन, एसएमटिपीहरूमा जान्छौँ, त्यहाँनिर झन् धेरै कमान्डहरू छ ल यो है, झन् धेरै स्क्रिप्टहरू छ। हेर्नु ल, जस्तै तपाईँको सुडो सु गरिदिन्छौँ,
Address one scan 13 त्यो भनेर आयो।
लोकेट तपाईँको एनम्याप स्क्रिप्ट्स एन्ड then हजुरको ग्रेप गरेर एसएमटिपी, एसएमटिपीमा पनि छैन, एसएसएच, एसएसएचमा पनि छैन, एचटिटिपी हेर्नु त एचटिटिपीमा कति धेरै छ
छ जिबी।
है।
हजुर।
अरू तपाईँले यसरी वर्ड काउन्टै गर्नुहुन्छ भने वर्ड काउन्ट पनि गर्नु मिल्छ।
टाइम लाग्यो मेरो त फेरि एकछिनमा फ्ल्याटै आयो।
काउन्ट लिस्ट कति छ, 138वटा छ टोटल, बुझ्नुभयो
सर्भिस पर। हजुर।
है।
सरले आज रेकर्ड गर्नु भएको छ कि छैन सर?
रेकर्ड अघि नै हालेको मैले बिर्सेको थिएँ, छ नि, हेर्नु त फेरि भेरिफाई गर्नु होइन, भरे बिजोग हुन्छ फेरि।
छ छ छ छ छ छ छ।
ठिक छ सुमितजी, हेरिराख्नु भएको छ
हजुर।
है। हाम्रो युवराजजी आज आउनु भएन। हेर्नु त यहाँनिर टन्नै छ ल एचटिटिपीमा, किनकि एचटिटिपीमा तपाईँको के चाहिँ हुन्छ यहाँनिर, जस्तै यहाँनिर हेर्नुहोस्, अब हेर्दै हेर्दै जानुभयो भने आपाचेहरूको चाहियो कि होइन, कस्तो टाइपको चाहियो अब हजुरहरूलाई, त्यही अनुसार धेरै स्क्रिप्टहरू छ ल होइन। सिस्को चाहिने हो कि फर्दर तपाईँले स्क्रिप्टहरू एड अन पनि गर्न मिल्छ, डाउनलोड पनि गर्न मिल्छ ड्रुपालहरूको होइन। इभन हजुरको फ्याब आइकनलाई नै स्क्रिप्ट हानेर भित्र छिर्ने होइन, सो त्यस्तोहरू पनि छ। इभन हजुरको वर्ड प्रेसको पनि छ यहाँ है, वर्ड प्रेस, वर्ड प्रेस, वर्ड प्रेस। अब यो सिभीहरू हामीले अलरेडी पढिसक्यौँ, यो डिटेलमा तपाईँहरूले गएर हेर्न मिलिहाल्छ। वर्ड प्रेस हेर्नु त
उम्,
है, वर्ड प्रेसलाई ब्रुट फोर्स एट्याक हान्छ यसले एचटिटिपीलाई। यसले के गर्छ हजुरको एनुमरेसन गर्छ, झन् मोर डिटेल्स हजुरलाई निकालेर दिन्छ भल्नरेबिलिटी रिलेटेड होइन, इभन मोर इन्फर्मेसन ग्यादर गरेर दिन्छ। अनि यसले चाहिँ के गर्छ हजुरको युजर नेमहरू निकालेर दिन्छ है। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो
हजुर सर।
है। सो यहाँनिर हेरौँ हाम्रो अर्को कम्प्लिट भयो कि भएन। सो यसरी अड्किन्छ, त्यही भएर हामीले धेरै जस्तो टाइममा भर्बोसिटी राखिदियो भने ए चलिरहेछ भन्ने थाहा हुन्छ ल। यो चाहिँ निकै टाइम लिन्छ।
मिल्यो।
अब यतिमा झन् तपाईँले अल गरेर रन गर्नुभयो भने त झन् कति टाइम लिएला है। सो त्यही भएर तपाईँको कुन हो त्यही अनुसार फिल्टर गरिदिन्छौँ क्या हामीले।
उम्,
अब सिस्को लागि छ भने हामीले सिस्को मात्रै चलाउँछौँ नि, अरू किन चलाउनु पर्यो, बुझ्नु भएन? वर्ड प्रेसहरू किन चलाउनु पर्यो बेकारमा होइन।
उम्,
सो जुन चाहिँ तपाईँलाई चाहिएछ त्यति मात्र रन गर्ने हो कि है। त्यसरी हामीले गर्छौँ।
नै लन भयो।
अब कति हामीलाई कामै लाग्ने हुँदैन यहाँको सिबीहरू, बुझ्नु भएन? त्यो चलाएर तपाईँको कामै छैन।
उम्,
भिएलसी स्ट्रिमर होइन, यो छैन भने तपाईँको किन चलाउनु पर्यो? जसको अब त्यहाँनिर स्ट्रिम गर्ने केही अप्सनै छैन जसको वेबसाइटमा, त्यसलाई भिएलसी स्ट्रिमर चलाएर भयो त यो स्क्रिप्ट
उम्,
होइन। सो यसरी तपाईँको के हुन्छ त फरक पर्छ ल। त्यति टाइमसम्म किन गर्ने त भन्ने कन्सेप्टहरू पनि आउँछ, सो त्यो पनि बुझ्नु जरुरी थियो। हालाकि मैले भन्न त भनेको थिएँ हिजो,
उम्,
हामीले खासमा यहाँनिर चलाउनु पर्ने कुन हो त, एओ चल्छ, अनि यो चल्छ, इनुमरेसन पनि चल्छ, भर्जन पनि चल्छ, तर भर्जनको फेरि यसमै डिटेल आइहाल्छ। म्याक्सिमम् तपाईँको यो चलाउनु भयो भने यहाँको म्याक्सिमम् आउँछ ल। अब ब्रुट फोर्स एट्याकहरूले टन्नै टाइम लिन्छ, यो नचलाउँदै हुन्छ यो ब्रुट र बम्स है। एनन हामीलाई थाहा छँदैछ, एनोनमस लगइन एभाइलेबल छ भन्ने देखाउँछ यसमा, ठिक छ।
स्क्रिप्ट एस्ट्रिक एफ त्यो हानेको सर।
अब यतापट्टि अर्को हजुर भन्नु त सुमितजी,
तपाईँको जस्तो त भएन सर मेरो त।
कहाँ भएन भन्नु?
खै त्यही हानेको स्टार्टिङ एन्ड म्याप रे रिपोर्ट रे ल्याटेन्सी रे अनि सिधै सर्भिस डिटेक्सन पर्फर्म।
कहाँनिर के चाहिँ भनिराख्नु भएको छ यत्तिकै थाहा हुँदैन मलाई पनि है।
त्यो तपाईँले यो गरे होइन, यो हेऱ्यो होइन सर?
बिएसएफटिपिडी। पर्खनु ल एकैछिन ल, बिएसएफटिपिडी मात्र गरिदिउँ। बिएसएफटिपिडी बिएसएफटिपी।
स्क्रिप्ट।
किन इरर दिइरहेको छु? एएफटिपी हाइफन बिएसएफटिपिडी त भन्छु, किन यसले गर्यो त? पुरो मिल्नुपर्ने हुन्छ ल, नत्र इरर आउँछ।
आइपी एड्रेस आफ्नो। के भयो सर?
सो यति भए चाहिँ हामीलाई अहिलेलाई पुग्छ ल, यति मात्र चाहिने हो, यो धेरै चाहिँदैन, यो टन्नै टाइम लिन्छ ल, यो हाम्रो क्लासै सिद्धिन्छ है। सो भन्नु त ल, के गर्नुभयो, कहाँनिर अड्किनु भयो तपाईँ? तपाईँको नि गरिदिन्छु अनि अगाडि बढ्छु।
स्क्रिप्ट एफटिपी कहाँनिर अड्क्यो?
यति नगर्नु, यति टन्नै टाइम लिन्छ। अब गर्नुहुन्छ भने गर्नु होइन, तपाईँहरूलाई हेर्न झन् सजिलो हुन्छ। तर यसमा चाहिँ भर्बोसिटी पनि एड गर्नु है, तपाईँहरूले चाहिँ घरमा गर्दा चाहिँ भर्बोसिटी पनि एड गर्नु, so that you will get all the detail information है।
उम्।
कहाँनिर अड्किनु भयो भन्नु त, अघि नै के के भनिरहनु भएको थियो नि सर, मेरोमा यस्तो आयो त्यस्तो आयो।
ए, खै त्यही लेखेको अब अनि तपाईँको जस्तो त आएन।
यो लेख्दा के आयो?
त्यो लेख्दा त त्यही इरर आयो होइन सर?
अनि यो आइपी त तपाईँकोमा फरक आइपी हुन्छ नि, मेरो के हो?
होइन होइन, फरक। मैले मेरै आइपी हालेको, यही यही आइपी एड गरेर हेरेको वाला आइपी हाल्ने होइन सर?
प्यारोटको?
अँ।
अँ, हामीले टार्गेटलाई पो एट्याक हान्न लाग्यो त है, आफ्नो किन हाल्नु?
ए ए। ए, त्यसो त्यो टार्गेटको आइपी चाहिँ?
टार्गेटको आइपी आर्प हाइफन स्क्यान अलरेडी भनिसकेको छु त, सुरुमै भनेको थिएँ मैले आज हामी गर्दैनौँ भनेर
ए ए ए अँ, आर पाइथन। उम्, उम्।
है। यिनीहरू चाहिँ अब कन्सन्ट्रेसन पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन, बाई डिफल्ट थाहा हुनुपर्ने हुन्छ ए यति चाहिँ मेरो छ भनेर।
ए,
10 ताल किन गर्ने, एक दिन गरेपछि हजुरले थाहा गर्नुपर्ने हुन्छ क्या, नभए हाम्रो सुरुदेखि अब यसले पनि जहिले टाइम लान्छ नि त। आरपी स्क्यान अनि त्यसपछि तपाईँको यहाँनिर नेटवर्क हाल्नुहोस् /24, बुझ्नुभयो?
हो। अँ, हजुर सर।
त्यहाँबाट हजुरको आउँछ यहाँनिर एक दुई, अनि त्यसपछि हजुरको यहाँनिर चाहिँ IP of Metasploitable 2 and here will be the broadcasting IP, बुझ्नुभयो? अनि यो थर्ड नम्बर भएको चाहिँ के हो त? हजुरको चाहिँ मेटास्प्लोइटेबल टूको आइपी हो। त्यो आइपी लगेर हामीले कहाँ हाल्छौँ? यहाँ हाल्छौँ, किनकि त्यसलाई हामीले फर्दर इन्फर्मेसन त्यहाँबाट निकाल्ने हो, बुझ्नुभयो? एन्ड इन Case of हजुरको चाहिँ अस्ति नै भनिराख्नु भएको थियो, मलाई सोधिराख्नु भएको थियो सर हामीले चाहिँ सोडानको आइपीहरू चाहिँ के गर्ने, अब यहाँनिर राख्ने,
हजुर sir. ए ए ए।
बुझ्नुभयो? तर तपाईँसँग पर्मिसन हुनु पऱ्यो है, यो डिस्क्लेमर है, अब मैले पढाइरहेको छु, मैले डिस्क्लेमर दिनै पर्ने हुन्छ है त, बुझ्नुभयो?
उम्, उम्,
अब त्यही हो, don't try this at home भन्छ नि त्यो स्टन्ट सिस्टम फिल्मको देखाउँदा होइन, त्यही it is on your own risk भने जस्तो क्या होइन।
उम्, उम्।
यो मैले काट्दिएँ ल, यो धेरै टाइम लिन्छ ल है, तपाईँहरूले गर्नु यो सबै रन गर्नु, मैले काट्दिएँ अहिलेलाई। अहिलेलाई हामी केमा जान्छौँ, यसमा जान्छौँ, यसमा फर्दर हामी इन्फर्मेसनहरू ग्र्याब गर्छौँ है त। सो तपाईँलाई के थाहा भयो, हाम्रो सर्भिस भर्जन के छ थाहा भयो? इभन हजुरले स्क्रिप्टै रन गर्नु भएन अरे ल, तपाईँले स्क्रिप्ट रन गरेर पनि के थाहा हुन्छ, हाम्रो यो भनेको चाहिँ इनुमरेसन हो, यो सी स्टेप भनेकै। अरू तपाईँले म्यानुअल इनुमरेसन पनि गर्न सक्नुहुन्छ, जसलाई हामीले स्क्यानिङहरू गऱ्यौँ नि, गरेनौँ। सोडानबाट पनि तपाईँको स्क्यानिङ हुँदैन, कुन पोर्ट खुल्ला छ कुन छैन। नेटक्राफ्टबाट पनि तपाईँको देखाउँदैन पोर्टहरू, देखाउँछ, बुझ्नुभयो? इभन तपाईँको सिआरटी डट एसएचमा पनि देखाउँछ कुन कुन पोर्ट एभाइलेबल छ, बुझ्नुभयो? यो चाहिँ के हो त, हजुरको म्यानुअल स्क्यानिङ हो क्या। So in the same way होइन, यो भनेको चाहिँ तपाईँले टुलबाट गर्नुभयो होइन, हाम्रो म्यानुअल के गर्न मिल्छ त भन्दाखेरि म्यानुअल इनुमरेसन पनि गर्न मिल्छ। That means हजुरको कसरी इनुमरेसन गर्ने भन्दाखेरि अब तपाईँले यो भल्नरेबिलिटीको यो सर्भिसको चाहिँ हामीले के खोज्नु पर्यो, भल्नरेबिलिटी खोज्नु पर्यो, बुझ्नुभयो
हजुर सर।
है? सो यो कसरी गर्ने त भन्दाखेरि एकैछिन ब्राउजर लोड होस्, यहाँ जाने, यहाँबाट तपाईँले यसलाई कपी गर्नुहुन्छ, यहाँ आएर पेस्ट गरिदिने हो। अनि यसको के गर्नु पर्यो हामीले, भल्नरेबिलिटी एनइआरएबिआइएलआइटिवाई भल्नरेबिलिटी अर तपाईँको सिभिई गरिदिनु। बुझ्नुभयो है? बुझ्नुभयो कि बुझ्नु भएन? यो पर्टिकुलर सर्भिसमा कुनै पनि भल्नरेबिलिटी छ कि छैन। जस्तै अब यहाँनिर हेर्नुभयो भने अहिले त इभन तपाईँको एआईहरूले सुरुमै भनिदिइहाल्छ, सिभी यति यति नम्बरको भल्नरेबिलिटी छ, यो यो गर्छ यसले होइन, पोर्ट नम्बर यतिमा यो यो काम गर्छ भनेर इनडेप्थ यसले भनिदिइहाल्छ है। तर हामीले के गरौँ, पुरानै मेथडले जानुहुन्छ भने पुरानै मेथडले जानु, यहाँनिर हेर्नु होइन, यहाँनिर गएर हेर्नु है। सो अब यहाँनिर गएर हेर्नुहुन्छ भने हेरौँ यहाँ के के आउँछ। इभन तपाईँको एनम्यापमा नि हुन्छ यो कुराहरू, म देखाउँछु त्यहाँ पनि। तपाईँको हेर्नु त हामीले हिजो पनि गरेका थियौँ, त्यहीँ घुमेर आयौँ, विन्डोज 10को लागि गरेका थियौँ, आज हामीले हाम्रो टार्गेटको लागि गरिरहेका छौँ। सिभी नम्बर तपाईँलाई थाहा भयो? थाहा भएको भएन? हेलो, हेलो,
हजुर सर, हजुर।
थाहा भयो सिभी? हिजो मैले भनेको थिएँ नि कमन भल्नरेबिलिटी एक्सपोजर।
सर, थाहा भएन सर।
ल यो नम्बर हजुरको जुन जुन भल्नरेबिलिटी पब्लिकली एभाइलेबल हुन्छ त्यसलाई चाहिँ अब रिपोर्ट कसैले गर्यो भने त्यसको पर्टिकुलर नम्बरिङ असाइन हुन्छ। एन्ड then that means तपाईँको के भयो त, यो भिएसएफटिपिडी 2.3.4मा चाहिँ अथर तपाईँले के छ, ए यो मान्छेले चाहिँ हजुरको के गर्यो त, यो भल्नरेबिलिटी रिपोर्ट गर्यो, ठिक छ। प्लेटफर्म हजुरको के हो, युनिक्स हो है। That means हजुरको यो युनिक्स प्लेटफर्ममा यो रन भइरहेछ है त। यो टाइप कस्तो हो, रिमोट हजुरको ब्याकडोर कमान्ड एक्जिक्युसन हो, तर हामीले कसरी गर्न मिल्छ, रिमोटली गर्न मिल्छ ल ब्याकडोर कमान्ड एक्जिक्युसन है। सो यहाँनिर पढ्दै जानुभयो भने तपाईँले फर्दर अझै पनि थाहा पाउनुहुन्छ। अरू हामीले नेक्स्टमै पढ्यौँ रे, सपोज यहाँनिर पढ्यौँ होइन, तपाईँको नेक्स्ट पनि हालिदिउँ, भिएसएफटिपिडी भल्नरेबिलिटी गरिदिन्छु म, फेरि अर्कोमा नि देखाइदिन्छु, निस्टवाला देखाइदिन्छु, निस्टवाला भयो ए ल, यो निस्टवाला यो त यसकै हो है, ऱ्यापिड सेभेन यसकै हो खासमा, त्यो मेटास्प्लोइटेबल टू। अब त्यसको भन्दा नि अर्कोमा हेर्दा बेस्ट होइन। हिजो मैले देखाएको थिएँ निस्टको, सो निस्टकै पढ्दा नि हुन्छ तपाईँहरूले। This CVE record has been updated after NVD enrollment, यो नर्मल कुराहरू भयो। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँको भिएसएफटिपी यति होइन, डाउनलोडेड बिट्विन हजुरको यति एन्ड यति, contain a backdoor which opens a shell on port number यति भनेको बुझ्नुभयो? बुझ्नु भएन? हेलो,
हजुर सर।
जुन जुन चाहिँ तपाईँको 2011 6 महिना 30 गतेदेखि 2011 7 महिना 3 बिचमा यो चाहिँ लाइक जसकोमा इन्स्टल भएको छ त्यसमा चाहिँ के छ, ब्याकडोर छ, जसले के गर्छ, सेल खोलिदिन्छ थ्रु तपाईँको कति पोर्ट नम्बर 6200 टिसिपी पोर्टबाट तपाईँलाई कनेक्सन दिन्छ क्या।
त्यति।
ब्याकडोर भनेपछि बुझिहाल्नु भयो नि होइन, उताबाट कनेक्सन दिन्छ।
उम्,
इफ हामीले यताबाट कनेक्सन गर्नु खोज्यो भने डाइरेक्ट उताबाट के दिन्छ, हामीले चाहिँ ओपन सेलको एसेस दिन्छ, जुन हिजो मैले थोरै अलिअलि भनिरहेको थिएँ होला सायद, बुझ्नुभयो?
हजुर सर।
स्कोर हेर्नुहुन्छ भने स्कोर हेर्नु, 10 भनेको म्याक्सिमम हुन्छ, तपाईँसँग कति छ स्कोर
9.8।
भनेपछि you will be the root user है त। अरू इभन त्यहाँ पनि म देखाउँछु है, यो चाहिँ म्यानुअल प्रोसेस हो। म्यानुअल प्रोसेसमा कति कुराहरू तपाईँले तलमाथि होइन 10-15वटा ठाउँमा गएर बुझ्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ अलिकति हेक्टिक नै हुन्छ, यो चाहिँ म्यानुअल प्रोसेस भयो। कहिलेकाहीँ चाहिँ तपाईँको म्यानुअल प्रोसेसले पनि काम गर्छ फास्ट है। सो अब यहाँनिर हेर्दै जानु, यहाँ पनि होला कति कुराहरू। यो टाइटल लेखेको छ, यो भयो टेस्टेड अन डेबियन, ठिकै छ। यो अथरको नेम, यो टाइम कहिले अपलोड गर्यो, यो सिभी नम्बर। त्यसपछि तपाईँको यहाँदेखि के छ त, एक्सप्लोइट हो ल यो है, एक्सप्लोइट। सो यति बुझ्नुभयो, यहाँनिर एक्सप्लोइट पनि हुन्छ, जहिले पनि एक्सप्लोइट डिबी होइन, अरू जिएसडिबीमा के हुन्छ तपाईँको एक्सप्लोइट मेन्सन हुन्छ ल, पर्टिकुलर भल्नरेबिलिटीको हामीलाई चाहिने एक्सप्लोइटै हो। सो तपाईँले यहाँनिर हेर्नुभयो भने हामीले केमा हेर्छौँ, म्यानुअलमा हेऱ्यौँ भने तपाईँको हेर्नु ल, यसकै अब यो एक्सप्लोइट डिबीको तपाईँको कालीमा कसरी युज गर्ने, त्यसको म्यानुअल हो यो, जस्तै यहाँनिर युज गर्छौँ। त्यस्तै तपाईँको यो काली लिनक्समा चाहिँ बाई डिफल्ट सर्च एक्सप्लोइटले चाहिँ तपाईँको खोलिदिन्छ है। यसमा चाहिँ हाम्रो प्यारोटमा चाहिँ हुँदैन। हामीले यसको सट्टामा चाहिँ हामीले के युज गर्छौँ त, तपाईँको सर्च एक्सप्लोइट चाहिँ हामीले युज गर्दैनौँ। इन्स्टल गर्नु छ भने यहाँनिर तपाईँको छँदैछ, यसरी इन्स्टल गर्न सक्नुहुन्छ है, if you don't have search exploit। अनि हामीले टेस्ट गऱ्यौँ भने टेस्ट गर्न मिल्छ। यहाँनिर हेर्नुभयो भने छैन ल, सर्च एक्सप्लोइट छ छैन, बाई डिफल्ट आउँदैन ल, कालीमा मात्र आउँछ है।
छैन।
यहाँनिर हेर्नुहुन्छ भने अलरेडी कालीमा गएर गर्नुहोस्, तपाईँको खुल्छ ल, कोसँग काली छ। सो यहाँनिर इन्स्टल गर्नु छ भने यसरी इन्स्टल गर्नु होइन। हामी खासै यो सर्च एक्सप्लोइट चलाउँदैनौँ, हामी चाहिँ के चलाउँछौँ त भन्दाखेरि यसकै तल गइराख्नु भयो भने बेसिक सर्च एक्सप्लोइट मात्र रहेछ। ओके, सो हामी चाहिँ सर्च एक्सप्लोइटको सट्टामा चाहिँ के चलाउँछौँ त, मेटा एक्सप्लोइटेबल फ्रेमवर्क चलाउँछ ल। अब दुइटामा यहाँनिर डिफ्रेन्स छ, बुझ्नुपर्ने हुन्छ। मलाई पनि सुरु सुरुमा कन्फ्युजन भएको थियो है, हजुरहरूले पनि यहाँनिर के कन्फ्युजन अब क्लियर गर्नुहोस् भन्दाखेरि यति भल्नरेबिलिटी अहिलेसम्म सबैले बुझ्नुभयो
हजुर सर।
होइन? अहिलेसम्म केही कन्फ्युजन छ कसैलाई? अब हामी नेक्स्ट च्याप्टर अर नेक्स्ट टपिकतिर जान्छौँ क्या, सो त्यही भएर अहिलेसम्म सबैलाई क्लियर छ नि। हामीले चाहिँ सर्च एक्सप्लोइट युज गर्दैनौँ, युज गर्न छ भने तपाईँले यसरी गर्न सक्नुहुन्छ है।
उम्,
यो इन्स्टल गर्नु एन्ड then help गरेर तपाईँको यहाँनिर अलरेडी छ है, यसरी गर्न सक्नुहुन्छ सर्च एक्सप्लोइट यो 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 यो। तर हामीले चाहिँ हाम्रो कोर्समा चाहिँ हामीले के गर्छौँ त, मेटा एक्सप्लोइटेबल फ्रेमवर्क युज गर्छौँ, सो that हामी त्यही नै युज गर्छौँ ल। इभन दुइटै एउटै नै हो है, उस्तै नै हो तपाईँको सर्च एक्सप्लोइट र मेटा एक्सप्लोइट। यहाँ त अब यसको काम सिद्धिहाल्यो। हामीले चाहिँ भल्नरेबिलिटीहरूको कुरा गरिरहेको थियौँ। अब यहीँ हेरौँ है त, तपाईँको एनम्यापबाटै कसरी इनुमरेसन फाइन्ड आउट हुन्छ। तपाईँको सबसे पहिला के भयो, भर्जन नम्बर एसबीले गर्दा, ठिक छ। यहाँदेखि तपाईँको स्क्रिप्ट चल्यो, यस्तो हुन्छ ल, जहिले पनि स्क्रिप्टमा यहाँदेखि डट डट हुन्छ अनि त्यसपछि यसरी चलाइ हुन्छ, कुनै स्क्रिप्टको नेम यहाँनिर हुन्छ है। सो यो भल्नरेबिलिटी कस्तो छ त, भल्नरेबल छ कि छैन भनेर हिजो चाहिँ अब देखाएको थियो है, आज देखाएको छैन, तर यहाँनिर हेर्नुभयो भने भल्नरेबल छ, एक्सप्लोइटेबल छ, बुझ्नुभयो?
उम्,
जब तपाईँको भल्नरेबिलिटी विकनेसको फाइदा उठाउनुहुन्छ, that is हजुरको केबाट, एक्सप्लोइटबाट, and that is called exploitable or exploited होइन। जब तपाईँ एक्सप्लोइट गरिसक्नुहुन्छ त्यसपछि त्यो के हुन्छ त, एक्सप्लोइटेड भनेर हुन्छ। अरू जति बेला तपाईँले गर्न मिल्छ एक्सप्लोइट भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, एक्सप्लोइटेबल है। तर गर्ने केबाट भन्दाखेरि तपाईँको एक्सप्लोइटहरूबाट चाहिँ युज गरेर हामीले गर्छौँ। अनि एक्सप्लोइट चाहिँ कसरी थाहा हुन्छ त, एक्सप्लोइट तपाईँको सिबीबाट थाहा हुन्छ। सेम नम्बर छ कि छैन, कतिजनाले हेर्नु भएको थियो अघि नै, तर हेरिहालौँ होइन, 2523 है।
उम्, उम्, उम्।
सो यही नै हामीले केमा खोज्नु पर्ने हुन्छ, सर्च एक्सप्लोइटमा पनि गएर यही नै खोज्नु पर्ने हुन्छ है। इफ तपाईँ सर्च एक्सप्लोइट युज गर्नुहुन्छ भने चाहिँ हामी चाहिँ मेटा एक्सप्लोइटेबल फ्रेमवर्क युज गर्छौँ। सो मेटा एक्सप्लोइटेबल फ्रेमवर्कमा पनि गएर तपाईँको त्यही सिबी खोज्नुपर्ने हुन्छ, किनकि त्यो सिबीबाट चाहिँ यो ह्याकेबल हो, नत्र हुँदैन। हेर्नु त 2523, इभन कुनैमा हेर्नु 2523, इभन यसमा हेर्नु, यसमा चाहिँ भित्रै जानु पर्यो। कति हो,
फाइभ।
2523 है, एभ्रिवेयर it's the same, ठिक छ कि छैन?
ठिक छ।
अब हेर्नु ल, यो चाहिँ जब तपाईँले एक्सप्लोइट थाहा हुन्छ त्यसपछि हामीले के गर्छौँ त, अब एक्सप्लोइट युज गर्ने टुलहरू युज गर्छौँ ल। जस्तै तपाईँको एक्सप्लोइटेसन गर्नको लागि चाहिँ तपाईँको के छ, सर्च एक्सप्लोइट युज गर्न सक्नुहुन्छ। र अर्को टुल के हुन्छ, मेटा एक्सप्लोइटेबल फ्रेमवर्क। यो दुइटै के को लागि हो, स्ल्यास सिबी बुझ्नुभयो
उम्,
है? तपाईँको चाहिँ एक्सप्लोइट युज गर्नको लागि अरू तपाईँको के को लागि हाम्रो चाहिँ सिबीहरू युज गर्नको लागि चाहिँ हाम्रो यो दुईवटा टुल छ। तपाईँले जुन सजिलो लाग्छ त्यही युज गर्नु। हामीले चाहिँ कोर्समा के युज गर्छौँ, मेटा एक्सप्लोइटेबल युज गर्छौँ, ठिक छ
उम्।
है? सेम नै हो, उस्तै छ। तपाईँ मेटा एक्सप्लोइटेबल चलाउनुहुन्छ भने तपाईँलाई सर्च एक्सप्लोइटमा पनि त्यस्तो केही गाह्रो हुँदैन। तपाईँहरूले युज गर्नुहोस्, त्यस्तो केही गाह्रो भयो भने म अलरेडी बुझाइ नै दिन्छु है त। सो यो डिस्क्लोज भएको डेट अघि नै हेर्नु भएको थियो होइन, यो डेटमा चाहिँ यो डिस्क्लोज भयो, त्यसपछि तपाईँको के भयो त प्याच भयो, ठिक छ कि छैन
हो सर।
है? सो त्यसपछि तपाईँको हेर्नु, इफ तपाईँ सेलको एसेस पाएर सेलमा आइडी गर्नुहुन्छ भने हजुर कुनको लाइक एसेस पाउनुहुन्छ?
रुटको।
रुटको। That means तपाईँको 9.8 हाम्रो भ्यालिड भयो
उम्,
भयो है। सो त्यसै गरी यहाँ पनि तपाईँको के छ, यो यसले पनि तपाईँको सिबी निकालेर दियो ल, यही नै हो इनुमरेसनहरू भनेको है। यसले पनि सिबी निकालेर दियो। अरू त तपाईँको खासै केही छैन। यसले यो यहीको भइहाल्यो, यो त्यसको भइहाल्यो। सो यही डिटेल इन्फर्मेसन जब तपाईँको आउँछ त्यही नै के हो त हजुरको इनुमरेसन हो। यति त थाहा छ नि,
हजुर सर।
कि छैन होइन? यहाँबाट तपाईँलाई धेरै कुरा थाहा भयो कि भएन
उम्,
होइन? कुनै पनि मेसिन भल्नरेबल छ कि छैन, कस्तो छ के छ है। सो यहाँनिर चाहिँ कन्फ्युजन के हुन्छ मैले अघि नै भनिरहेको थिएँ भन्दाखेरि तपाईँको यहाँनिर कन्फ्युजन हुने हामीलाई चाहिँ टपिक के हो त भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहुन्छ भने मेटा एक्सप्लोइटेबल टू, ए सरी मेटा एक्सप्लोइटेबलै भनेछु मैले अघि नै, दुइटामा कन्फ्युजन हुन्छ ल। मेटा एक्सप्लोइटेबल टू एन्ड हाम्रो के छ मेटा एक्सप्लोइट फ्रेमवर्क, मेटा एक्सप्लोइटेबल हुँदैन है अघिनको लागि I am sorry, Metasploitable framework and you will have Metasploitable 2। So यो दुईवटामा फरक कसैलाई थाहा छ भने भन्नु होला।
फ्रेमवर्क भनेको बाहिरको होइन?
हजुर,
फ्रेमवर्क भनेको बाहिरको त्यो के भन्छ?
दुईवटा टोटल्ली फरक हो र एउटा तपाईँको टुल हो, एउटा तपाईँको सर्भर हो है।
उम्,
एन्सरै भनिसकेँ मैले। ओके, सो यो के हो त तपाईँको सर्भर हो है, जुनमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसेसहरू रन भइरहेछ। अहिलेको लागि के बुझ्नु, यो एफटिपी भिएसएफटिपिडी 2.3.4 चाहिँ तपाईँको के छ सर्भरमा रन भइरहेछ, बुझ्नुभयो
हजुर सर।
होइन? यसमा एनम्याप गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ के के रन भइरहेछ, के भइरहेछ। यो चाहिँ ह्याक गर्नको लागि, ह्याकिङ सिक्नको लागि बनाएको मेसिन हो ल, टार्गेट मेसिन, भल्नरेबल मेसिन, ठिक छ, भल्नरेबल सर्भर, बुझ्नुभयो?
बुझ्यो सर।
भनेपछि मेटा एक्सप्लोइट फ्रेमवर्क चाहिँ के हो भन्दाखेरि तपाईँको टुल हो क्या, टुल्स हो होइन, जुन चाहिँ तपाईँको मल्टिपल अब यसले चाहिँ फङ्सनालिटी लाइक मल्टिपल फङ्सन्सहरू चाहिँ गर्छ होइन, जसमा चाहिँ धेरै कुराहरू हुन्छ है। सो यो खोलेर म देखाउँछु तपाईँहरूलाई, अलिकति लाइक डिफ्रेन्सिएट फरक आयो। लाइक अहिले नै के बुझ्नु भन्दाखेरि तपाईँलाई सिबी यहाँनिर देखाएको छ होइन, एक्सप्लोइट देखाएको छ, सिबी देखाएको छ। सो यो सिबी युज गर्नको लागि तपाईँले यो टुल चाहिन्छ क्या, यो tool will help you to attack this vulnerable machine,
उम्, उम्,
बुझ्नुभयो? सो अझै क्लियर भएन भने चाहिँ मलाई क्वेसन गर्नु, त्यति बेलासम्म म यो खोलेर देखाउँछु तपाईँहरूलाई कसरी चाहिँ हामीले मेटा एक्सप्लोइटेबल हेर्न मिल्छ। सो मेटा एक्सप्लोइटेबलको लागि पनि के गर्नु पऱ्यो, सुडो सु गर्यो होइन, एमएसएफ कन्सोल गर्दा र हाम्रो के हुन्छ, मेटा एक्सप्लोइटेबल फ्रेमवर्क खुल्छ, बुझ्नुभयो बुझ्नु भएन?
MS console.
MSF Metasploitable Metasploit framework console। ल मेरो पनि अब साउन्ड चाहिँ त्यस्तै नै होइन, घरि यो नै त्यता गइरहेको हुन्छ किनकि वर्डै इन्टरचेन्ज भएर चाहिँ युज भइ नै रहेको हुन्छ, किनकि उस्तै उस्तै छ क्या होइन। यो चाहिँ मेटा एक्सप्लोइट मात्र हो है, मेटा एक्सप्लोइट फ्रेमवर्क, यो चाहिँ मेटा एक्सप्लोइटेबल लिनक्स है। सो त्यो चाहिँ अलि ख्याल गर्नु होला, मेरो पनि तलमाथि चाहिँ हुन्छ होला त्यो भन्दा भन्दै।
Keep the current one with the shape.
हेर्नु त मेटास्प्लोइट Framework console, ठिक छ।
Starting. के भयो त? मेरो त आयो त, के आयो रातो रातो लभवाला आयो त।
यो टुल हो तपाईँको खतरनाक होइन।
तपाईँको अर्कै आयो, मेरो अर्कै आयो त।
यो ब्यानर हो, हरेक टाइममा चेन्ज हुन्छ है।
मेरो त।
ब्यानर हो, हरेक टाइममा तपाईँको चेन्ज हुन्छ। That doesn't matter
ए, भर्जन 9
है। मेरैमा फेरि खोल्यो भने फेरि तपाईँको यो चेन्ज भएर आउँछ, ठिक छ।
ए।
मेन कुरा बुझ्नुपर्ने तपाईँको यो टुलभित्र के के हुन्छ त भन्दाखेरि यतिवटा तपाईँको के हुन्छ त एक्सप्लोइट यतिवटा हुन्छ, एक्जोलरी यतिवटा हुन्छ, पोस्ट होइन, पोस्ट एक्सप्लोइटेसन यतिवटा हुन्छ, पेलोड्सहरू यतिवटा हुन्छ, इन्कोडर यतिवटा हुन्छ, नप्स यतिवटा हुन्छ, 9 इभिजन्सहरू हुन्छ। अब पहिला बुझ्नु पर्यो हामी यो के हो, ठिक छ होइन।
हजुर।
एमएसएफ कन्सोल त बुझ्नुभयो नि, अरू एमएसएफ भनेको बुझ्नुभयो नि,
हजुर सर।
मेटा एक्सप्लोइटेबल भर्जन 2 र यसमा फरक बुझ्नुभयो सबैले कि कसैलाई कन्फ्युजन छ? कन्फ्युजन छ भने सोध्नु
उम्,
है। सो यहाँ भर्जन हेर्नुहुन्छ भने तपाईँको भर्जन 6.4 5 5 8 होइन, डेभलपमेन्ट भर्जन हो यो चाहिँ, डेभलपर्सहरूलाई दिने भर्जन हो अर फ्री भर्जन हो भनेर बुझ्नुहोस्।
6.5 8।
यसको पेड भर्जनहरू पनि हुन्छ, ठिक छ,
ओके।
बुझ्नुभयो। पेड भर्जनहरूमा चाहिँ तपाईँको के आउँछ, झन् नम्बर अफ एक्सप्लोइट्सहरू, झन् नम्बर अफ एक्जलरी र झन् नम्बर अफ पोस्ट पेलोड्स, यो सबै के हुन्छ अपडेटेड हुन्छ जहिले। अनि तपाईँको सिभीहरू पनि जहिले अपडेटेड हुन्छ क्या यसमा, बुझ्नुभयो। एक्सप्लोइट्सहरू पनि त्यही अनुसार अपडेटेड हुन्छ अनि तपाईँले ह्याक गर्न सक्नुहुन्छ इजिली है। जब कि तपाईँको यो फ्री भर्जनमा चाहिँ, अब फ्री भर्जनमा तपाईँहरूलाई थाहा भएकै हो होइन, इभन च्याट जिपिटी फ्री भर्जनमा तपाईँले कति दिन्छ
पाँचवटा।
होइन, नर्मल कतिवटा कमान्ड दिन्छ, त्यसपछि तपाईँको के भन्छ आजको लागि सिद्धियो, अब यति टाइमपछि फेरि खोल्नु होला भनेर भन्छ होइन।
के गरेर कि।
होइन, कि त पे गर होइन। सो त्यही भएर यसमा पनि के हुन्छ हजुरहरूको, यसमा नि फ्री भर्जन हो। फ्री भर्जनमा चाहिँ तपाईँको अपडेटेड अलिकति पछि आउँछ होइन। त जब तपाईँको अरू अरू भर्जनहरूमा चाहिँ अपडेटेड कटिसक्छ त्यसपछि बल्ल तपाईँको यो अलिक पुरानो भइसकेपछि हाम्रो आउँछ क्या, सेम च्याट जिपिटी भने जस्तै होइन। हाम्रो त्यहाँनिर 4 पोइन्ट कति कति चलिरहेको हुन्छ, हामीले 3 पोइन्ट समथिङ पाइरहेको हुन्छौँ नि फ्रीमा
उम्,
होइन त। त्यहाँनिर अपडेट भएर के के आइसकेको हुन्छ, हामीले फ्रीमा अलिकति पछि पाउँछौँ, सेम त्यही नै मेथड हो है, यो चल्ने उस्तै हो। सो यसको के के हुन्छ त, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ हाम्रो मेटा एक्सप्लोइट हुन्छ होइन। सो तपाईँको प्रो हुन्छ सबसे प्रिमियम है प्रो, त्यसपछि तपाईँको के हुन्छ एक्सप्रेस, अनि कम्युनिटी, अनि त्यसपछि तपाईँको के हुन्छ हाम्रो चाहिँ यो डेभलोपरवाला हुन्छ है, बुझ्नुभयो।
इन्ट। हजुर सर।
यति प्रकारको हुन्छ खासै। कम्युनिटी अब कसलाई दिन्छ, एनजिओहरूलाई जेनरली दिन्छ है कम्युनिटी चाहिँ। तपाईँको के छ भन्दाखेरि लार्ज कर्पोरेसनहरूले पनि कम्युनिटीवाला किन्छ। कम्युनिटीमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि कोलाबोरेसन गरेर काम गर्न मिल्छ क्या, ठिक छ
ए।
होइन। हाम्रो के गर्न मिल्छ त भन्दाखेरि तपाईँको अब डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरू भनौँ न, तपाईँको गुगल ड्राइभमा हामीले काम गर्छौँ नि सबैजना मिलेर होइन, त्यसरी नै तपाईँको कोलाबोरेट तरिकाले चाहिँ कम्युनिटीमा चाहिँ युज गर्न मिल्छ।
उम्,
So large organisation or generally एनजिओहरूले यो लिएर हुन्छ। अनि एक्सप्रेस चाहिँ तपाईँको कसले लिन्छ त भन्दाखेरि एक्सप्रेस चाहिँ नर्मली IT जेनरलिस्टहरू होइन, जो चाहिँ अब नर्मल आइटीको कुराहरू गर्छ होइन, टेक सपोर्ट यताउता गर्छ, उनीहरूले चाहिँ लिन्छ। अब प्रो चाहिँ कसले लिन्छ, सेक्युरिटी पर्सनहरूले, बुझ्नुभयो यति सबै। अब डेभलपर कसले लिन्छ, हामी जस्तो फ्री युजरहरूले है त, ठिक छ
उम्, उम्, ठिक छ सर।
होइन। हामीले चाहिँ अब यसमा के अरे बाई डिफल्ट इन्स्टल हुन्छ, सो हामीले त्यही नै चलाउँछौँ है। सो अब तपाईँहरूले यति बुझिसकेपछि हामीले बुझ्नु पऱ्यो एक्सप्लोइट्स, हामीले अलरेडी कुरा गरिसकेका छौँ कति कुराहरू यहाँबाट है, त्यही पुरानै कुराहरू हो हजुरको के अरे ह्याकिङ टर्मिनोलोजिजहरूकै कुराहरू छ यसमा। So exploits, what is exploits भन्नु ल। तपाईँहरूलाई मैले एनम्यापको के भन्छ अरे हजुरहरूलाई चाहिँ ग्राफिकल भर्जन मैले देखाइसकेको छु होइन, अर भनिसकेको छु होइन, जेनम्याप भनेको छैन,
खै छैन जस्तो लाग्यो।
जेनम्याप यो छैन होला, इन्स्टलै गर्नुपर्छ ल यो तपाईँहरूले गर्नु होला ल। जेनम्याप यो चाहिँ तपाईँको के हो, एनम्यापकै खासै पर्दैन भनेर मैले भनेको थिएँ। एनम्याप चाहिँ हामीले धेरै चलाउँछौँ है, जेन म्याप चाहिँ के हो त? ग्राफिकल भर्जनको लागि है, एनम्यापको ग्राफिकल भर्जन। एनम्याप कम्पनीकै दुइटै हो ल, ग्राफिकलको लागि जेन म्याप, हाम्रो लागि एनम्याप।
जी।
सो यहाँनिर हेर्नुभयो भने तपाईँहरूलाई म देखाइदिन्छु नर्मल है। हामीलाई खासै ग्राफिकल चाहिँ काम पर्दैन, किनकि त्यहाँनिर अब सबै आफैले अटोमेटिक हुन्छ है। सो सकेसम्म तपाईँहरूलाई कमान्ड चाहिँ थाहा हुनु पर्यो। जसलाई कमान्ड समान्ड अलिकति झ्याउ लाग्छ, अब उनीहरूलाई चाहिँ सजिलो, तर सकेसम्म कमान्डकैतिरबाट जानु होला है। के भयो, मैले चाहिँ सजेस्ट गर्ने चाहिँ त्यही नै गर्छु। अब यहाँनिर हेर्नु, तपाईँ के छ यहाँनिर चुज गर्नु आउँछ ल, चुज गर्नुहुन्छ, यहाँनिर पनि चुज गर्नुहुन्छ कस्तो टाइपको स्क्यान गर्ने हो होइन, एग्रेसिभ गर्ने हो कि कस्तो गर्ने हो। एन्ड then तपाईँको यहाँनिर कमान्ड चाहिँ अटो जेनेरेट हुन्छ यो, बुझ्नुभयो?
हजुर।
हेलो, सजिलो छ क्या यो है। सो यो ट्राई गरेर हेर्नुहोस् होइन, जेन म्याप इन्स्टल गरेर यो एनम्यापकै भित्र जानुभयो भने तपाईँको आउँछ खासै, तर सकेसम्म नगर्नु होइन जेन म्याप चाहिँ।
उम्। यो तपाईँको उसमा यही लिनक्समै गर्नुपर्ने कि अरू हाम्रो विन्डोजमा पनि?
अरू नर्मलमा गर्दा नि हुन्छ, तपाईँले जस्ट हेर्न त छ, विन्डोजमा पनि हेर्न मिल्छ यो, बुझ्नुभयो
उम्।
है? यसरी गर्नुहोस्, हेर्नुहोस् तपाईँहरूले। अब जेन म्याप त्यो विन्डोजमा गरेर हेर्नुहोस् होइन, यो सजिलो हुन्छ। तर फेरि इलिगल के भन्छ अरे हजुरको चाहिँ आइपीहरूले चाहिँ स्क्यान नगर्नु है, गाह्रो पर्ला फेरि है।
ए।
सो यो चाहिँ ग्राफिकल युजर फर हजुरको जियुआई फर एनम्यापको लागि थियो। अब त्यसै गरी हजुरको यहाँनिर चाहिँ मेटास्प्लोइटेबलको लागि चाहिँ तपाईँको के हुन्छ, यसको लागि पनि जियुआई हुन्छ ल, त्यो चाहिँ हाम्रो यसमा चाहिँ छ होला सायद है। सो एमएसएफको पनि हजुरको यहाँनिर हुन्छ। That is हजुरको के भन्छ त त्यसलाई भन्दाखेरि आर्मिटेज भन्छ, है, आर्मिटेज भन्छ ल। यहाँ पासपोर्ट चाहिँ चाहियो, सिएच सुरु टाइममा सेटअपहरू गर्नु भन्छ होला सायद, पासपोर्ट एकैछिन पाउनु ल, डाइरेक्ट खुल्छ। पहिला त सेटअप गर्नु भन्थ्यो पहिला, तर यो ग्राफिकलहरू चाहिँ सकेसम्म नचलाउनु ल, यहीँ मजा लाग्छ क्या बिस्तारै बिस्तारै तपाईँहरूले पनि है, सिएलआई नै मजा लाग्न थाल्छ। अब सुरु सुरुमा विन्डोज चलाएर चाहिँ जियुआईको बानी परे हुन्छ र अलिकति सजिलो लाग्छ, तर बिस्तारै बिस्तारै अब सिएलआई मजा लाग्न थाल्छ, चलाउन थाल्नु भयो।
उम्।
खोइ त कितना टाइम अड्क्यो त त्यो आर्मिटेज। खुल्यो ल। सो तपाईँको के छ होस्ट लोकल होस्टमा चलेन भने आफ्नो आइपी दिनुपर्छ। यो जियुआईले टाइम खाने भयो।
Connecting to database.
हजुर,
डाटाबेस। चलिरहेको क्या हो? अड्क्यो त।
त्यही भएर मलाई झ्याउ लाग्छ क्या यिनीहरू होइन, सिएलआई फ्याट्ट खुलिहाल्छ, यो जियुआई कहिले हो कहिले
सर, यो मेरोमा चाहिँ खोलियो, तर के आयो सर यो?
खुलिसक्यो हजुरको यो नै आउँछ ल, यसकै जियुआई आउँछ, त्यहाँनिर सबै सेलेक्ट गर्न मिल्छ क्या, यसरी क्लिक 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 गर्ने हो, त्यहाँनिर केही गर्ने होइन ल। हामीले यहाँ चाहिँ लेख्नुपर्छ, त्यहाँनिर क्लिक क्लिक गर्दै गयो भने त्यहाँ आफै लेखेर आउँछ यो कमान्डहरू, बुझ्नुभयो
उम्।
है? त्यो खासै काम छैन क्या, मजा आउँदैन।
अब तपाईँहरूलाई मजा आउँछ कि कस्तो हुन्छ, तर मलाई चाहिँ मजा आउँदैन है। यो टाइम चाहिँ लिन्छ ल, यो जियुआई हो, टाइम चाहिँ लिन्छ ल। नभए पक्नु ल, म यो यसको नि इमेजै देखाइदिन्छु। यसरी चाहिँ लास्टै झ्याउ हुन्छ क्या। Armitage image click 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 गर्ने हो क्या तपाईँको त्यो खासै त्यस्तो के भन्ने हो। अब जसकोमा मेसिनको हाई स्पेक्सहरू छ होइन, मैले भनेको थिएँ नि मेरोमा पनि कुनै बेला गएर स्लो हुन्छ होइन, त्यस्तै हो कि है। यो अलिकति माथि माथि गएपछि तपाईँको मेसिनहरू चाहिँ ल खुल्यो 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 है खुल्यो, हेर्नु त। हेलो
हजुर sir.
Hello guys, ए अब फेरि यो दुई तिनवटा अझै यहाँनिर खोलिदियो भने तपाईँको यहाँनिर हेर्नु होइन, हाई हाई हुन लाग्छ बिस्तारै।
Hello hello.
मेरो अडियोहरू पनि अड्केर आउला ल। यो सबै युटिलाइज हुन्छ त्यही भएर।
Task manager sir.
हजुर।
Task manager.
Task manager यो प्रोसेसर होइन, अघि न हाई फालिरहेको थियो नि, यहाँ ऱ्याम हेर्नु युटिलाइज भइरहेछ आधी जस्तो होइन।
अँ,
सो यो सकेसम्म ग्राफिकल हामीले त्यही भएर होइन ह्याकिङतिर खासमा सकेसम्म ग्राफिकल किन चलाउँदैनौँ भन्दाखेरि तपाईँको चाहिँ स्पेक्सहरू चाहिँ टन्नै युटिलाइज हुन्छ, जुन चाहिँ अब नर्मली सिएलआईबाट हुन्छ त्यति स्पेक्स चाहिँ युज हुँदैन भने किन बेकारमा फाल्तु प्रेसर दिने भन्ने कुरा हो क्या, बुझ्नुभयो
हजुर सर।
होइन? इभन मजा पनि आउँदैन यसरी है, के सिक्नुहुन्छ र यसरी क्लिक क्लिक गरेर होइन, यसरी यसरी तपाईँको चुज गर्दै जाने हो, यसरी के चाहिँ गर्ने हो, यसरी सिलेक्ट गर्ने, एट्याकमा गएर फाइन्ड एट्याक गर्ने हो, होस्टमा गएर स्क्यान होस्ट गर्ने हो, यसरी इनम्याप स्क्यान कस्तो टाइपको गर्नुहुन्छ, पिङ स्क्यान यसरी ल कसलाई गर्ने त अब इन्टर आइपी छ होइन, सो 192.168.35.130। सो हेर्नु अब यहाँ चल्छ, अब त्यसले आफै चलाउँछ। त्यो यसरी के मजा त अनि त्यो थिचेर पो मजा आउँछ त कि कस्तो मजा लाग्यो, यस्तै मजा लाग्यो तपाईँहरूले? हुँ? हुन त खासमा यहाँ पनि लेख्न मिल्छ ल, हाम्रो जे जे छ यहाँनिर यसरी डिबी होइन डाटाबेस एनम्याप गरेर यसरी गरिरहेको छ यसले स्क्यान है। सो यसरी पनि गर्न चाहिँ मिल्छ, तर यसरी के गर्नुहुन्छ बेकारमा यो ग्राफिकल युजर खोलेर अनि सिएलआई युज गर्नुहुन्छ भने त it's not worth it होइन, किन खोल्नुभयो त यो बेकारमा भने जस्तो हुन्छ है। अब हजुरहरूलाई कस्तो लाग्यो? हेलो
हजुर सर।
है। सो यहाँ स्क्यान हुन्छ, त्यसपछि बल्ल तपाईँले एड गर्न मिल्छ यहाँ है। त्यो सबै होस्टहरूमा गएर एड गर्न मिल्छ।
एट्याक।
अब अड्किसक्यो मेरो सिस्टम।
एट्याक।
यहाँनिर सबै त्यसरी नै गर्न मिल्छ क्या, जस्तो यहाँनिर हुन्छ हाम्रो खासै यो टर्मिनलमा लेख्दै गर्ने हो, यहाँ चाहिँ तपाईँको यसरी नै क्लिक क्लिक गर्दै गर्ने हो। यहाँनिर चाहिँ अटोमेटेड जेनेरेट हुन्छ, जस्तै यहाँ हेर्नु त यो एनम्याप स्क्यानको लागि अटोमेटेड जेनेरेट भयो नि, ठिक छ, SN -N T4, ठिक छ, बुझ्नुभयो? हेलो, यो अड्किसक्यो, यो उसो भयो काट्छु ल मैले यसलाई। आयो आयो आयो, के के आयो, अघिको सबै आयो। त्यसरी तपाईँको होइन एड होस्ट गर्न सक्नुहुन्छ, यसरी एड गर्न सक्नुहुन्छ तपाईँको है। 192.168.35.130 यसरी एड गर्नु। अनि तपाईँको त्यसलाई चाहिँ के गर्नुहुन्छ है, त्यसलाई भ्यू गर्नुहुन्छ कि कसरी के गर्नुहुन्छ होइन, न्यू कनेक्सन सेट हजुरको टार्गेट भ्यू होइन कस्तो टाइपको हेर्ने हो, त्यो मल्टिपल तपाईँको टार्गेटहरूलाई यसरी हेर्न जो मजा चाहिँ आउँछ होइन हेर्नलाई। यस्तो भइरहेछ यहाँ नेटवर्क यसरी सो भइरहेछ, यसमा एट्याक गइरहेछ यसरी, जे त्यो ग्राफिकल्ली मजा चाहिँ आउँछ, तर सिस्टम धेरै युटिलाइज हुन्छ ल। कि त तपाईँको खतरनाक सिस्टम छ भने यो अर्कै कुरा हो, बुझ्नुभयो? हेलो, मेरो कट्यो।
हजुर सर।
मेरोमा त खुल्लै खोलेन सर, अर्कै अर्कै छ त।
त्यही त मेरो त अड्किरहेको छ नि, तपाईँकोमा त झन् कम छ ल। यस्तो हुन्छ क्या, यस्तो देख्न चाहिँ मजा आउँछ होइन, तर त्यो खुल्नु पऱ्यो नि त, हो कि होइन?
सजिलो चाहिँ यसरी सजिलो हुने रहेछ है सर, सजिलो।
अब सजिलो डिपेन्ड्स ल, तपाईँहरू यसलाई सजिलो भन्नुहुन्छ भने यो ह्याकिङतिर यसलाई सजिलो मानिँदैन। जस्तै हेर्नु त यहाँ आयो, बल्ल बल्ल आयो लु। है, अघि न हालेको अहिले आयो ल। यसरी अजकल्टो चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई सजिलो लाग्छ भने that depends upon युजरको प्रिफरेन्स होइन। अब यो के भन्ने, अब युजर एक्सपिरियन्सको कुराहरू है, अब उता नजाउँ होइन त। तर सकेसम्म के बुझ्नु भन्दाखेरि तपाईँको अब सिएलआई भनेको रुट हो नि त, होइन त सुमित, हो कि होइन?
हजुर हजुर।
है, तपाईँको यो एमएसएफ कन्सोल भनेको त्यो आर्मिटेज यसकै माथि बना हो होइन, स्किन हालेको मात्र हो है। तर यहाँनिर तपाईँले जे पनि गर्न मिल्छ नि त, जुन त्यहाँनिर जे गर्न मिल्दैन त्यो पनि तपाईँ मोडिफाई गरेर आफ्नो यहाँनिर आफ्नो अनुसारको भनौँ न, त्यहाँनिर अब जेन म्यापमा भनौँ तपाईँको त्यहाँनिर जुन जुन लिमिटेड टाइपको तपाईँको दिन्छ होला त्यसले होइन, स्क्यानको टाइप्सहरू, ठिक छ। तर मलाई कुनै नयाँ टाइपको स्क्यान गरेर हेर्नु छ भनेपछि त्यो कहाँ पोसिबल हुन्छ?
कमान्डमा।
यहाँ त मैले जे पनि टाइप गर्न सक्छु क्या मेरो अनुसार होइन त। हाइफन पीको ठाउँमा मैले के गर्नु, हाइफन एस गरिदिन्छु होइन, मिन्स त्यहाँनिर स्टेबल भनौँ न एससी गरिदिन सक्छु। मैले जे पनि गरिदिन सक्दिनँ। मलाई यहीँनिर टार्गेट आइपी दिनु छ भने यहाँ दिन मिल्छ, अगाडि दिन मन छ भने अगाडि दिन्छु, पछाडि मलाई अप्सनहरू थप्न मिल्छ भने पछाडि थप्छु होइन त। मेरो फ्लेक्सिबिलिटी अनुसार जे पनि गर्न मिल्छ नि यहाँ। त्यो तपाईँ त्यहाँ गर्न मिल्दैन नि, त्यहाँ त जे अप्सन दिएको छ त्यसमा क्लिक गर्ने, चुप लाएर बस्ने, चुप लाएर हेरिबस्ने होइन त।
उम्, उम्।
के के लाग्छ हजुरहरूले, के के भन्नुहुन्छ? हेलो, खोइ त कोही के बोल्नु है?
हजुर सर, हजुर।
सो के यो आज यतातिर आउँ, हामी यता कम्प्लिट गरौँ है।
उम्,
सो एक्सप्लोइट भनेको अघि नै मैले यहीँ सोधिरहेको थिएँ, हामी उता जियुआईले टाइम खायो हाम्रो है। सो त्यही भएर टाइम पनि खाँदो रहेछ नि त
उम्।
होइन। सो एक्सप्लोइट भन्नु त, what is exploit? हामीले अघि कुरा पनि गरिसकेका छौँ। एक्सप्लोइटले हामीलाई के गर्न हेल्प गर्छ?
एक्सेस गर्ने।
भल्नरेबिलिटी अरू विकनेसेसको फाइदा उठाउन होइन, to take advantage of vulnerability or weakness हामीले कसले हेल्प गर्छ?
एबिलिटी।
एक्सप्लोइटले। भनेपछि तपाईँको सिबिएहरू कहाँनिर हुन्छ? यसमै हुन्छ।
एक्सप्लोइट।
बुझ्नुभयो? एक्जिलरी मिन्स हजुरको के हो? स्क्यानिङ। बुझ्नुभयो कि भएन?
हजुर, बुझ्यो सर।
के छ? स्क्यानिङ प्लस इनुमरेसन दुइटै हुन्छ ल यसमा है। झन् डेप्थमा तपाईँलाई अझ इन्फर्मेसनहरू चाहिरहेको छ, that is auxiliary है। सो पोस्ट भनेको पोस्ट एक्सप्लोइटेसन, एक्सप्लोइट गरिसकेपछि तपाईँहरूलाई चाहिँ हामीले एपहरू चाहिँ एड अन गर्नुपर्ने हुन्छ भनेर मैले भनेको थिएँ नि
उम्,
होइन। सो जब तपाईँले एट्याक गरिसक्नुभयो त्यसपछि चाहिँ हाम्रो के थियो भन्दाखेरि साइबर किल चेन फ्रेमवर्कमा चाहिँ तपाईँको इन्स्टलेसन भन्ने स्टेज थियो नि होइन। सो त्यो स्टेज चाहिँ भनेको तपाईँको पोस्ट एक्सप्लोइटेसनको लागि हो। 431वटा पोस्टहरू हुन्छ। यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब ब्याकडोर एसेसहरूको लागि, रिभर्स सेल एसेसहरूको लागि चाहिँ तपाईँले पोस्ट युज गर्न सक्नुहुन्छ। बुझ्नुभयो?
हजुर सर।
पेलोड्स भनेको तपाईँको एक्सप्लोइटभित्रै केही न केही एड अन गर्ने क्या
उम्,
होइन, हो कि होइन?
हो।
होइन, हेल्प झन् हेल्प गर्छ तपाईँको एक्सप्लोइटलाई, झन् एडभान्समेन्ट गरिदिन्छ एक्सप्लोइटलाई।
उम्,
बुझ्नुभयो? त्यो हामी हेर्छौँ पनि प्र्याक्टिकल है। सो इन्कोडर्सले के गरिदिन्छ? नाममै छ इन्कोडर, के गर्छ?
कोड इन्कोड गर्ने।
इन्कोड गरिदिन्छ होइन। तपाईँको जुन चाहिँ फाइल अब नर्मल फाइलमा छ भने यसले के गर्छ त? इन्कोड गरेर पठाइदिन्छ तपाईँको फाइलहरू है।
उम्,
सो यो नो अपरेसन, नो अप्स भनेको एन अप्स अरू नो अपरेसन भन्छ ल यसलाई। सो यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि कुनै पनि गार्बेज फाइलहरू हामीले हालिदिने हो जसको चाहिँ कुनै अपरेसन हुँदैन क्या। सो यो कति बेला युज हुन्छ भन्दाखेरि बफर ओभरफ्लो एट्याकहरूमा चाहिँ युज हुन्छ है, जुन चाहिँ तपाईँको ओएससिपीको क्लासहरूमा चाहिँ हुन्छ यो, ठिक छ।
उम्, उम्,
नो अप्स। त्यसपछि इभेजन्स भनेको पनि के हो हजुरको? अब यो चाहिँ जेनरली हजुरको फायरवालहरूलाई बाइपासिङ गर्ने हो डिफेन्डरहरूले। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर।
तर बेस्ड अन अब दुइटा इन्कोडरले के गरिदिन्छ हजुरको चाहिँ इन्कोड गरिदिन्छ होइन, मिन्स एउटा फाइल टाइपबाट चाहिँ अर्को फाइल टाइपमा इन्कोड गरिदिन्छ। इन्कोडिङ मिन्स त्यही होइन,
उम्,
होइन एउटा फाइल टाइपबाट अर्कोमा गरिदिनु, so that it will maintain the तपाईँको कन्फिडेन्सियालिटी होइन, सिआइए ट्रेडको है। सो तपाईँको के हुन्छ त मेन फाइल जस्तो चाहिँ हुँदैन यो, होइन, इन्कोडेड फाइल। तर तपाईँको इभिजन भनेको के हो भन्दाखेरि तपाईँको जुन फाइल छ त्यो चाहिँ केमा हजुरको चेन्ज हुन्छ भन्दाखेरि जुन चाहिँ एक्सेप्टेबल छ फायरवालहरू डिफेन्डरहरूबाट त्यसमा चाहिँ चेन्ज हुन्छ क्या, बुझ्नुभयो? बेस्ड अपन हजुरको टार्गेट अर तपाईँको सेक्युरिटी मेजर्सहरू त्यो अनुसारले तपाईँको के गरिदिन्छ त यो इभिजन्सहरूले हजुरको फाइललाई चेन्ज गरिदिन्छ। अरू तपाईँको एक्सप्लोइटलाई इभिजन्स गर्नुहुन्छ भने तपाईँको एक्सप्लोइट चाहिँ कस्तो बनिदिन्छ भन्दाखेरि हजुरको एक्सप्लोइट चाहिँ अब भनौँ न तपाईँको सिस्टमले कसलाई अब चेकलिस्ट हानेको छ, ए यस्तो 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 भयो भने चाहिँ मेरो लाइक कम्प्युटरमा चाहिँ ओपन हुने, इन्स्टल गर्न दिने भनेपछि त्यस्तो बनिदिन्छ क्या यो। एन्ड सो that तपाईँको डिफेन्डरहरूले डिटेक्ट गर्दैन यसलाई, बुझ्नुभयो?
हजुर सर।
है। यसलाई चाहिँ कन्भर्ट गरेर डिटेक्ट गर्न सक्छ इफ तपाईँको इन्टरप्रेटरहरू छ भने, होइन। यसलाई चाहिँ कन्भर्ट गरेर, किनकि यो फेरि कन्भर्ट गर्ने बित्तिकै तपाईँको ओरिजिनल फाइलमा आइदियो नि, तर यो तपाईँको फाइल नै चेन्ज हुन्छ ल।
उम्,
हजुरको जस्तो कस्तो भनौँ भन्दाखेरि यो चाहिँ अब सी प्रोग्रामको फाइल हो अरे, डट सी है, dot C plus plus, dot py, पाइथनको file हो। यसले के गरिदिन्छ तपाईँको यो फर्मलाई नै चेन्ज गरेर के गरिदियो डट इएक्सी बनाइदियो क्या, सो that तपाईँको अब विन्डोज डिफेन्डरले चाहिँ नलियोस्। यो चाहिँ एउटा एक्जाम्पल मात्र हो है, यो चाहिँ रियल सिनेरियो हुँदैन, तर यस्तो चाहिँ हुन्छ भनेर बुझ्नुहोस् मेन्टालिटी, ठिक छ।
उम्,
जबकि यसले के गरिदिन्छ हजुरको सी सी नै हुन्छ, सी डट सी नै हुन्छ, तर तपाईँको यो फाइलमा भित्र इन्क्लुडेड डकुमेन्ट्सहरूलाई नै टोटल्ली चेन्ज गरिदिन्छ, होइन, कन्टेन्टलाई, बुझ्नुभयो?
उम्।
कि इन्टमेन्टको ठाउँमा तपाईँको अर्कै केही आउला, कुन चाहिँ फर्मेटमा अब इन्कोड गर्नुहुन्छ होइन, अर्कै केही आउला।
हजुर सर।
ल जस्तै इन्टको ठाउँमा 1010 आयो, बुझ्नुभयो?
उम्,
यसो यस्तो हुन्छ। ल यति बुझिसक्नु भयो भने अब के गर्छौँ त भन्दाखेरि अब टाइम पनि हुन लागिसक्यो, फास्ट फास्ट गरिहालौँ है त। सो तपाईँको यो सर्च गर्छौँ, सर्च के गर्छौँ हामीले आइदर सिबीबाट पनि सर्च गर्न मिल्छ, आइदर तपाईँको भर्जनबाट पनि गर्न मिल्छ। हामी आज भर्जनबाट गर्छौँ, अरू चाहिँ बाँकी भोलि अब अरू अरू मेथडबाट गर्छौँ। सो यो control shift C and then तपाईँ के गर्नुहोस् यहाँनिर सर्च control shift V यसरी सर्च गर्नु। हजुरको के आयो, के हो यो, के हो यो, डाइरेक्ट आउँछ होला, यो बुझ्नुपर्ने हुन्छ।
एक्सप्लोइट।
हामी जस्तै यसलाई बुझ्न खोज्यौँ भने तपाईँको यो के हो त, यहाँ चाहिँ नम्बरिङ सिस्टम हुन्छ। तपाईँको यो कतिवटा जतिवटा नम्बर छ, एक नम्बर, अरू पनि फाइल भएको भए यहाँनिर अरू फाइल हुन्थ्यो, दुई नम्बर हुन्थ्यो, यसरी यो नम्बरिङ सिस्टम हो यहाँ चाहिँ सिरियल नम्बर। अनि तपाईँको यहाँ हेर्नुहुन्छ भने अरू यसैलाई फुल स्क्रिन गऱ्यो भने हुन्छ ल। ओके, अब हेर्नु नेम, सिरियल नम्बर, अनि तपाईँको डिस्क्लोजर डेट होइन, कहिले यो डिस्क्लोज भएको, ऱ्याङ्क कस्तो टाइपको ऱ्याङ्क छ, चेक होइन, डिस्क्रिप्सन। अब यहाँनिर हेर्नुहुन्छ भने मेन चाहिँ बुझ्नुपर्ने हाम्रो यहाँ हो खासमा है त, यो एक्सप्लोइट हो भनेपछि तपाईँको के गर्न मिल्छ, यसले भल्नरेबिलिटीलाई एक्सप्लोइट गर्न मिल्छ, ठिक छ कि छैन?
उम्,
कुन सिस्टमको लागि हो, ओएसको लागि युनिक्स है, विन्डोजको लागि छ भने विन्डोज, बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
म्याकको लागि हो भने म्याक, बुझ्नुभयो है?
उम्, हजुर।
यो चाहिँ तपाईँको के हो, युनिक्सको लागि हो खासमा, यो हजुरको यो भर्जनै युनिक्सको हो नि त होइन।
हजुर।
हामीले अलरेडी हजुरको केमा हेरेका थियौँ भन्दाखेरि भल्नरेबिलिटी स्क्यान गरेर म्यानुअल अरू इभन हजुरको यहाँनिर होइन, यहाँनिर हजुरको के हेरौँ भन्दाखेरि तपाईँको यहाँनिर ओएस कहाँनिर होला यो ओएस भनेर,
उम्, ओ ओएस युनिक्स।
ठिक छ।
हजुर।
त्यो तपाईँको कसको लागि हो, युनिक्सको लागि। अनि तपाईँको के को लागि हो त, एफटिपीको लागि हो, एफटिपीलाई एट्याक गर्नुको लागि।
युनिक्स। उम्,
कुन चाहिँ भर्जनको लागि, भिएसएफटिपी 2.3.4 ब्याकडोर हो ल यो, बुझ्नुभयो है। अरू चाहिँ हुँदैन खासमा, ब्याकडोर हो। ब्याकडोरले चाहिँ के गर्छ त अब भन्दाखेरि यहाँनिर ब्याकडोरले चाहिँ के गर्छ भन्दाखेरि कमान्ड एक्जिक्युट गरिदिन्छ तपाईँको, त्यस्तो टाइपको ब्याकडोर हो, बुझ्नुभयो होइन। सो अब के गर्ने त हामीले युज गर्ने, युज चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई युज गरेर हामीले आइदर तपाईँको नम्बर दिन सक्नुहुन्छ यहाँनिर यो नम्बर, अर आइदर तपाईँले यो मात्र दिन सक्नुहुन्छ, अर तपाईँले यो फुल दिन सक्नुहुन्छ, जसरी मन छ त्यसरी युज गर्नु, बुझ्नुभयो? तिनवटा मेथड। सो हामीले के गर्छौँ, नम्बर दिन्छौँ, हामीलाई सजिलो होइन, एउटा नम्बर राखेर सबै हुन्छ। अनि त्यसपछि तपाईँको के आउँछ यहाँनिर हेर्नु त,
ब्याकडोर युनिक्स।
अब मैले भनेको थिएँ अघि न पेलोड चाहिँ हाम्रो एड अन हो एक्सप्लोइटभित्र। यहाँ हेर्नु त अहिलेको लागि के छ,
No payload.
तर डिफल्ट पेलोड कुन छ?
डिफल्ट।
सिएमडी युनिक्स तपाईँको Interact.
CMD.
बुझ्नुभयो कि बुझ्नु भएन? सो पेलोड्स, पेलोडै तपाईँको कतिवटा छ जम्मा?
खै नर्मल।
होइन, एउटा मात्र छ नि त पेलोड पनि।
एउटा। अँ।
होइन, यसको लागि ल बेस एक्टिभिटीको लागि अरूमा देखाउँछु म, अरूमा अरू पनि पेलोडहरू टन्नै हुन्छ ल, हामीले खोज्नुपर्ने हुन्छ त्यति बेला। सो अहिलेको लागि तपाईँको एउटा मात्र पेलोड छ, यहाँनिर युज गरेर जेरो लेख्दा पनि हुन्छ है, युज पेलोड जेरो गरेर लेख्दा पनि हुन्छ, नभए यो केही नगर्दा पनि हुन्छ।
जिरो।
यहाँनिर हामीलाई अब चाहिँ तपाईँलाई के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि अप्सन गर्नको लागि होइन, यसमा चाहिँ के के अप्सन्स एभाइलेबल छ त्यो हेर्नुको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ त, सो अप्सन्स है। यसमा चाहिँ तपाईँको पेलोड पनि परेन, सो तपाईँले यो पेलोड पनि नगर्दा हुन्छ, बुझ्नुभयो? किनकि बाई डिफल्ट तपाईँको अलरेडी यो पेलोड के छ त इन युज छ क्या, डिफल्ट टु यति भनेर डिफल्ट चाहिँ यो पेलोड युज भइरहेछ भनेर छ नि, यो पेलोड तपाईँको डाइरेक्टली युज भइ नै रहेछ, बुझ्नुभयो
हजुर।
है? सो हामीलाई यो म्याटर गरेन, तपाईँहरूले पढाउनको लागि मैले यो देखाइदिएको हो है। सो यो बुझ्नु चाहिँ पर्यो। तपाईँले सो अप्सन्स गर्नुहुन्छ भने यो कमान्डमा चाहिँ तपाईँको यति कुरा चाहिँ रिक्वायरमेन्ट हुन्छ, यो यो गर्न मिल्छ, यो यो गर्न मिल्दैन, सो यहाँ चाहिँ हुन्छ। सो यहाँनिर हेर्नुहुन्छ भने तपाईँको जस्तै रिक्वायरमेन्टहरू हेर्नुहोस्, सी होस्ट भनेको चाहिँ के हो त, the local client address हो, जुन चाहिँ रिक्वायर्ड छ छैन। अझ सी पोर्ट भनेको चाहिँ के हो त, the local client port हो, त्यो पनि रिक्वायर्ड छैन। प्रोक्सिज त्यो पनि रिक्वायर्ड छैन। तर तपाईँलाई रिक्वायर्ड के छ, आर होस्ट।
हार्भेस्ट।
Are port चाहिँ किन तपाईँको अलरेडी 21 डिफाइन छ, रिक्वायर्ड चाहिँ छ तर किन अलरेडी डिफाइन छ 21? किनकि यो पर्टिकुलरली हाम्रो एफटिपीको लागि हो, एफटिपीको लागि बाई डिफल्ट कति हुन्छ?
21।
इफ कुनै बेला मैले के पनि भनेको थिएँ, कुनै बेला तपाईँको एफटिपी अरू पोर्टमा चलाएको पनि हुनसक्छ, मानौ कि 80 पोर्टमै चलाइदियो भनेपछि हामीले के गर्नु पर्यो त्यति बेला यसलाई चेन्ज गर्नु पर्यो यहाँनिर, बुझ्नुभयो है? सो त्यस्तो पनि सिचुएसन आउँछ। ओके, एक्सप्लोइट डिटेल छ यहाँनिर। एक्सप्लोइट डिटेलमा कस्तो छ, अटोमेटिक हो यो, अस्ति नै हामीले पढ्यौँ नि, सबै अटोमेटिक तपाईँको के गरिदिन्छ, सबै काम गरेर तपाईँले सिल खोलिदिन्छ क्या यसले है। सो यहाँनिर हेरौँ हामीले के गर्छौँ भन्दाखेरि आर होस्ट गर्छौँ होइन, आर होस्ट हो कि होस्ट हुन्छ, यहाँ पनि अलिकति थोरै कन्फ्युजन भयो होला। आर होस्ट, अब फेरि यो घरिघरि तपाईँको आर होस्ट र सेट गरिदिउँ हामी, set R host equal to 192.168.35.130 हो कि होइन? आर होस्ट नै रहेछ, पख्नुलाई एकैछिन, दुइटै लिन्छ होला सर, दुइटै लिन्छ ल, बुझ्नुभयो है? आर होस्ट गर्दा पनि हुन्छ, होस्ट गर्दा पनि हुन्छ, तर तपाईँको के गर्नु पर्यो, आर होस्ट भनेको रिमोट होस्ट हो, that means हजुरको टार्गेट यहाँनिर लेखे पनि छ, बुझ्नुभयो? टार्गेट होस्ट मेरो मेटास्प्लोइटेबलको आइपी कति हो, यति हो
अँ,
हो। अब चाहिँ के गर्ने त तपाईँको, अब चाहिँ तपाईँहरूले फेरि सो अप्सन्स गर्नुभयो भने तपाईँको एड अन भएर त्यहाँनिर आ हुन्छ सबै। हेर्नु त, जे जे रिक्वायरमेन्ट, दुईवटा कुरा रिक्वायरमेन्ट थियो, मैले अलरेडी हालिसकेँ। अब के गर्ने त, अब तपाईँले एक्सप्लोइट गर्ने हो। यसको लागि चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँले आइदर रन गरिदिनुहोस्, यहाँनिर रन हालिदिनुहोस् होइन, राम्रा देखेन रन, अर तपाईँले एक्सप्लोइट गरिदिनुहोस्, दुइटै कमान्ड काम गर्छ, बुझ्नुभयो?
हजुर।
सो आज म एउटा गरिदिन्छु, भोलि म एक्सप्लोइटहरू युज गरिदिन्छु, आज म रन गरिदिन्छु। रन गरेँ मैले, हेर्दै गर्नुहोस्, यसले सबै कुरा ब्यानर ग्र्याब गरिरहेछ, युजर तपाईँको सबै पासवर्डहरू गर्यो, सबै गर्यो, युआइडी सेल फाउन्ड होइन, उसले अझ रुट आयो तपाईँको आयो, सेल खोलिसक्यो। हेर्नु त, त्यसले यति पोर्टबाट चाहिँ कतिमा पठाइरहेछ हेर्नु त, यति पोर्टमा थियो, त्यही अघि नै लेखेको कि थिएन?
अघि नै 20।
थियो नि 6200 पोर्ट नम्बर यतिबाट चाहिँ तपाईँले के गर्छ, रिभर्स सेल को चाहिँ एसेस दिन्छ। सो अब हेर्नुहोस्, पिडब्लुडी कहाँ छु म, कहाँ छु, रुट आइडी गरेर हेरौँ कुन आइडी हो म मेरो
रुट। रुट।
होइन। अब के गर्नुहुन्छ, युनेम गरेर हेर्नुहोस्, युनेम कुन हो,
लिनक्स।
ए यहाँनिर चाहिँ तपाईँको के हो त, यो चाहिँ हजुरको चाहिँ के हो त, नर्मल सेल हो क्या, ब्यास सेल, बुझ्नुभयो? ब्यास सेलमा तपाईँको अप्पर कमान्डहरू चल्दैन, मैले अस्ति भनेको थिएँ नि होइन?
अँ।
सो यहाँनिरबाट यही कुराहरू तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ क्या। जस्तै अब सेलकै मलाई हेर्नु पऱ्यो भने के गर्ने त? अरू युनेम डिटेल हेर्नुपर्ने छ अरे। ल, युनेम -a all. तपाईँले अब हेर्नुहोस्, म प्यारोटबाट चाहिँ कुन सर्भर एसेस गरिरहेको छु?
मेटा।
यो हो।
पोइटेबल, हजुर।
मेरो यहाँनिर के चलिरहेको छ? केही भएको छैन। यहाँनिर लगइनमै अड्किरहेको छ होला। यो कहाँ गयो? ठिक छ।
अँ,
तपाईँले के गरिसक्नुभयो?
एक्सेस गरिसक्यो।
बुझ्नुभयो अब?
हजुर।
है, अरू तपाईँले के हेर्नुहुन्छ होइन, जस्तै तपाईँको क्याट गरेर हजुरको केमा हेर्न मिल्छ? एटिसी/स्याडोज गर्न मिल्छ। एटिसी स्याडोज हाम्रो लिएन यसले।
छैन।
सो क्याट गरेर तपाईँको के लिइदिउँ? etc/passwd। हेर्नु, अस्ति हेरेको हामीले।
उम्,
अब बुझ्नुभयो?
उम्,
रुटमा के छ? बिन ब्यास, ब्यास सेल।
उम्,
ठिक छ होइन?
उम्, गेम्स।
नर्मल ब्यास सेलवाला धेरै पुरानो सेल हो। अरू अरू सेलहरू यहाँनिर छँदैछ। अरू तपाईँको यहाँनिर हेर्नुहुन्छ भने 102 युजर छ यहाँनिर। एउटा एउटा सर्भिस भन्ने छ, टेलनेट डी भन्ने छ, अब प्रो एफटिपिडी भन्ने छ, स्ट्याट डी भन्ने छ यो युजरहरू। बुझ्नुभयो? खासमा यो चाहिँ अब सिस्टम युजर हो। हजुरको चाहिँ मेन युजर चाहिँ कहाँनिर हुन्छ? 1001 पछि। अलरेडी मैले भनिसकेको छु यो
उम्,
लिनक्स पढाउँदा। सो यसलाई पनि कुन छ एसेस? ब्यास। यसलाई पनि के छ एसेस? ब्यास। हजुरको यो सर्भिसेस भन्ने पनि अर्को नेक्स्ट युजर हो ल।
उम्, उम्,
बुझ्नुभयो? यसरी गर्न सक्नुहुन्छ। अरू तपाईँले एलएस -LA सबै लिस्ट गरिदिनु भयो।
हजुर।
ठिक छ। र यसरी हामीले के गर्न मिल्छ?
ठिक छ।
सबै कुरा हेर्न मिल्छ। जस्तै तपाईँले चाहिँ के हेर्न मिल्न लाग्यो भन्दाखेरि अब लग्स हेर्न मन लाग्यो भने क्याट गरेर तपाईँले के गर्नुहोस्, भ्यार गर्नुहोस्। क्याट नगरौँ यसलाई, यो भित्र के हुन्छ, क्याटै गरौँ, सिडी गरौँ। सिडी तपाईँले भ्यार गर्नुहोस्, स्ल्यास लग गर्नुहोस्, एलएस गर्नुहोस्, भिएसएफटिपिडी डट लग क्याट गरिदिनुहोस्, भिएसएफटिपिडी डट लग। हेर्नुहोस् तपाईँले के के गर्नुभएको छ सबै यहाँ आउँछ, मेन्सन लग हो यो। बुझ्नुभयो कि बुझ्नु भएन? उसले के के गर्नु खोजिरहेछ मैले हेर्नु त, मेरो आइपी हो यो 128 कि होइन? हेर्नु यहाँ खोलेर म देखाइदिन्छु। लगमा बसिरहेछ मेरो आइपी 128 हो। हेलो,
हजुर सर।
128 मेरो आइपी हो।
122।
128 मेरो आइपी हो।
128।
हो नि मेरो आइपी है।
हो।
हो सर, हो।
अब 130 कसको हो त? तपाईँको मेटास्प्लोइटेबलको आइपी हो। अब यहाँनिर हेर्नुहुन्छ भने हेर्नु त टन्नै लग्सहरू मैले के के गरेँ सबै लग्स यहाँनिर बसिरहेछ क्या। अब मलाई लग उडाउनु पऱ्यो भने तपाईँको क्लियरिङ ट्र्याक्स गर्नको लागि के गर्नु पऱ्यो? यो फाइललाई RM -r।
Remove.
बुझ्नुभयो होइन?
हजुर।
त्यसरी तपाईँले के गर्नुहुन्छ? रिमुभ गर्नुहुन्छ। हेर्नु मैले के के गरेँ होइन, कनेक्ट गरेँ क्लाइन्ट एन्डबाट यो आइपीबाट होइन, सबै तपाईँको के हुन्छ सबै मेन्सन हुन्छ, टाइमदेखि लिएर हरेक कुरा मैले कति बेला गरिरहेको छु, के के गरिरहेको छु, फेल कति बेला भयो, सिस्टम एडमिनबाट कनेक्ट गरेँ फेल भयो, वेब युजरबाट कनेक्ट गरेँ फेल भयो होइन। यसरी हेर्नु।
हाम्रो विन्डोजमा पनि हेर्न मिल्छ सर यस्तो?
हाम्रो विन्डोजमा पनि हेर्नु मिल्छ ल। बुझ्नुभयो?
हजुर।
Control C S, got it
उम्,
है। तपाईँको सिस्टम के गरेँ मैले टर्मिनेट गरेँ, यो क्लोज गरिदिएँ मैले उसको सिस्टम।
उम्,
ओके, आजलाई यति गरौँ। अब प्र्याक्टिस गर्नु होला भोलि तपाईँ। आज हामीले एफटिपीबाट ह्याक गऱ्यौँ, भोलि अब अरू अरूबाट पनि गर्छौँ होइन। इभन तपाईँको एफटिपी पनि राम्ररी गर्छौँ, अरू के के मेथडबाट हुन्छ। सो हामी इनडेप्थ भोलि पनि हेर्नेछौँ। सो के त्यति बेलासम्म तपाईँहरूले प्र्याक्टिस गर्नु होला आफ्नो एन्डमा, किनकि यो प्रब्लम आउन सक्छ, यो प्र्याक्टिसको कुराहरू हो। सो प्रब्लमहरू चाहिँ नआओस्, त्यति चाहिँ क्लियर भएर आउनु होला है त।
हजुर सर।
है, कसैलाई आजको लागि केही प्रब्लम छ, केही नबुझेको?
त्यस्तो त छैन।
सबैजना गइसक्नुभयो, को को हुनुहुन्छ? सुमितजी,
छैन सर। छैन, सबैजना खै पाँचजनै छ त।
युवराजजी पनि आउनुभयो। युवराजजी ढिला आउनुभएछ होला आज।